हेलो एभ्रिवान, नमस्कार। म निरकुमार तामाङ, त्रिभुवन माविको शिक्षक। आज म तपाईहरुको सामु हाम्रो त्रिभुवन माविको प्राविधिक धारतर्फ बाली विज्ञान अध्ययनरत कक्षा 9 का विद्यार्थी भाइ बहिनीहरू र शिक्षकहरूले गर्दै गरेको विभिन्न क्रियाकलापहरू लिएर म यहाँ उपस्थित भइसकेको छु। यो भिडियो अन्तिमसम्म हेरेर अमूल्य सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै म तपाईहरुको सामु आज भएको क्रियाकलापहरू देखाउन गइरहेको छु। हेरेर साथ दिन नभुल्नुहोला भन्दै भिडियोतर्फ अगाडि बढ्न चाहन्छु। धन्यवाद।
म यस त्रिभुवन माध्यमिक विद्यालयको कृषि तर्फ कृषि संयोजक नवराज खत्री बोलिरहेको छु। र हामीले चाहिँ यो बाली विज्ञान चाहिँ 2079 सालदेखि चाहिँ सञ्चालन भइरहेछ। र हामीले यो बाली विज्ञान चाहिँ यहाँको स्थानीय विद्यार्थीहरूलाई अथवा यहाँको यस गाउँपालिकाको विद्यार्थीहरूलाई चाहिँ भोलिका दिनमा चाहिँ कृषि क्षेत्रमा चाहिँ केही कुरा गरून् भनेर चाहिँ हामीले सैद्धान्तिक प्लस चाहिँ प्रयोगात्मक कक्षाहरू चाहिँ हामीले एकदम द्रुत गतिमा चलाइरहेछौँ। र त्यस अन्तर्गत चाहिँ हामीले चाहिँ अहिले चाहिँ हाम्रो फिल्डहरू चाहिँ पुरै व्यवस्था पोहोरको साल हामीले 2 साल अगाडि चाहिँ हामीले यो किबीहरू व्यवस्थापन गऱ्यौँ। हामीले लगायत कन्या च्याउ, सिताके च्याउहरू, हाइटेकमा टमाटरहरू, विभिन्न जुकुनी हरेक तरकारीहरू उत्पादन गरिसकेका छौँ। र फेरि थप अझै त्यतिमा मात्रै सीमित नभएर थप अझै केही कुरा गरौँ, अझ विद्यार्थीलाई चाहिँ केही थप सिकाउँ भन्ने उद्देश्यले चाहिँ हामीले फेरि यो अनुपयोग भएको जग्गालाई चाहिँ फेरि सदुपयोग गर्न चाहिँ आज हामीले चाहिँ जमिनको तयारी गरिरहेका छौँ। र सँगसँगै हाम्रो चाहिँ यो चाहिँ किबी चाहिँ माथिबाट किबी सँगसँगै चाहिँ हामी तरकारी खेती चाहिँ यो इन्टरक्रपिङ तरिकाले गर्न खोजिरहेछौँ। र यो चाहिँ हाम्रो लगभग अहिले चाहिँ जमिनको तयारी भइरहेछ। र भोलिका दिनमा चाहिँ हामीले लगभग मङ्सिर पुस मङ्सिर भनौँ दसैँको तिहार बिदा पछाडि चाहिँ हामीले यसलाई फेरि अब फेरि कुन तरकारी लगाउने हो के गर्ने भनेर त्यतिखेर फेरि हामीले चाहिँ अब प्राविधिकहरू बसेर छलफल गरेर विद्यार्थीहरूलाई फेरि थप प्रयोगात्मक कक्षा चाहिँ हामीले सिकाउने प्रयास गरेका छौँ सर।
ज्ञानको ज्योति शिक्षक हो, छर्छ उज्यालो रक्तिम सूर्य समान।
प्र्याक्टिकलमा चाहिँ बारी खन्ने हो।
ए, तपाईँहरू कतिजना हुनुहुन्छ?
हामी चाहिँ ग्रुप ग्रुप बनाएको हो, तर कुल मिलाएर चाहिँ हामी 48 जना छौँ।
एक ग्रुप अनुसार चाहिँ काम विभाजन गरेको हो।
हजुर।
तपाईँहरू चाहिँ के गर्दै हुनुहुन्छ?
हामी चाहिँ यहाँ बारी खन्दैछौँ।
तपाईँ ग्रुपले बारी खन्ने, अरू ग्रुपले चाहिँ?
हजुर। अरू ग्रुपहरूको पनि यसरी नै हामीलाई जसरी नै जग्गा छुट्याइदिनु भएको छ, अनि त्यसै अनुसार उनीहरूको पनि काम हुन्छ, अनि त्यही गर्ने हो सबैले।
अनि तपाईँले चाहिँ यो सब्जेक्ट किन चुज गर्नुभएको?
यो सब्जेक्ट चाहिँ मैले यस्तै व्यवहारिक ज्ञानहरू सिक्नुलाई चाहिँ चुज गरेको हो।
तपाईँको ड्याडी मम्मीले खेती किसान गर्नुहुन्छ नि होइन?
हजुर, मेरो
उहाँहरूले गर्नुभएको र तपाईँहरूले गर्नुभएकोमा के फरक छ?
उहाँहरूले चाहिँ आधुनिक भन्दा पनि परम्परागत उपकरणहरूको प्रयोग गर्नुहुन्छ, तर हाम्रो स्कुलमा चाहिँ परम्परागत पनि अनि त्यहाँपछि आधुनिक प्रविधिहरू पनि प्रयोग गर्छौँ, जसले चाहिँ काम गर्नलाई धेरै सहज अनि सरल बनाउँछ।
तपाईँ चाहिँ यो सब्जेक्ट पढिसकेपछि भविष्यमा के गर्नुहुन्छ?
म पनि यो सब्जेक्ट पढेर चाहिँ खेती किसानी नै गर्ने सोचमा छु।
मेरो नाम चाहिँ कुशल रेग्मी हो। हामी चाहिँ कक्षा 9 का एग्रिकल्चरका विद्यार्थीहरू हौँ।
ए, तपाईँहरू के गर्दै हुनुहुन्छ आज?
हामीहरू चाहिँ आज यो पुरै बाँझोहरू चाहिँ अलि सरसफाइ गरेर तरकारी सरकारी रोप्ने यसो वातावरण सिर्जना गर्ने सर।
ओहो, भेरी गुड। अनि यो खनजोत चाहिँ कसरी गर्नुभयो?
खनजोत चाहिँ हामीले सर ट्र्याक्टरको माध्यमबाट अनि त्यसपछि एक दुईजना विद्यार्थी सरहरूबाट मिलेर गरेको सर हामीले चाहिँ। अनि त्यहाँपछि यो सबै जिल्ला राम्रो बनाएर सर यहाँ चाहिँ अब तरकारी रोप्ने वातावरण सिर्जना गर्न खोजेको।
भाइले चाहिँ यो विषय किन छान्नुभयो?
अब हामी सर किसानको छोराछोरी सर, यस्तैमा अलि सर इन्ट्रेस्ट पनि हुने सर, अनि त्यही भएर सर विशेष चाहिँ यसो कामसाम पनि हुने अनि त्यहाँपछि राम्रोसँग जागिर पनि पाइने भनेर हो सर।
गाइस, मेरो कुरा सुन्नुहोस् त। एउटा भनाइ छ नि, भजन गाउने ओठहरूभन्दा कर्म गर्ने हातहरू पवित्र हुन्छन् भनेर। त्यसैले म धेरै बोलिनँ। यो दृश्यमा तपाईँहरूले मजाले सबै कुरा डिटेलली देखिसक्नु भएको छ। त्यसो भएको हुनाले यो हाम्रो त्रिभुवन माविको बाली विज्ञान शाखाका सम्पूर्ण स्टाफलाई मेरो तर्फबाट हृदयदेखि नै हार्दिक हार्दिक धन्यवाद। यसै गरी विद्यार्थी भाइ बहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि यो भिडियोमा हेर्नुहोस् त, आमामा कति धेरै कन्ने च्याउहरू फलेका छन् है। यति मजाले उत्पादन भएको छ कि आमा, मैले यो कन्ने च्याउ निकै पटक मेरो भान्सामा पकाएर खाएको छु।
साह्रै टेस्टी। यसको स्वादको बारेमा वर्णन गरेर गर्न सकिन्न। So I don't have any words to describe about it. ल हेर्नुहोस् त मजाले यो भिडियोमा खाउँ खाउँ जस्तो लागेन साथी हो। तर यो च्याउ चाहिँ अहिले छैन है, यो सकिसकेको छ, योभन्दा अगाडिको सिजनमा हो यो। त्यसै गरी अहिले चाहिँ सीताके च्याउ छ, त्यो चाहिँ ठिकठिकै फलेको छ, त्यति धेरै फलेको छैन सीताके च्याउ। अनि हामीले चाहिँ यो विभिन्न सिजनमा गरेर टमाटर, काउली, बन्दा, अन्य विभिन्न सागसब्जीहरू फलाउन फुलाउन उत्पादन गर्न सक्षम भएको छौँ। त्यसैले धेरै कुरा म गर्दिनँ। यो भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। एक लाइक, एक सेयर, एक क्लिक गरेर सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। युट्युबमा गएर @NirKumarTamang खोजेर टक्कसँगले त्यहाँ गर्नुपर्ने प्रक्रियाहरू सबै टक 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 गरेर मलाई यस्तै खालको भिडियो बनाउनका लागि हौसला दिन हुनका लागि हार्दिक अनुरोध गर्दै म पनि यहाँहरूबाट ओझेल हुन चाहन्छु। हस्त, नमस्ते।